नमस्ते, म प्रकाश ढुङ्गाना, तपाईँलाई सेतोपाटीमा स्वागत छ। अहिले म काठमाडौँको भ्रिकुटी मण्डलमा चलिरहेको नाइमा अटो एक्सपोमा छु। त्यो अन्तर्गत युनाइटेड ट्रेडर्स सिन्डिकेट जुन नेपालको लागि टोयोटाको आधिकारिक विक्रेता हो त्यसको सोरुममा छु। त्यो गाडीका बारेमा कुराकानी गर्नको लागि हामीसँग युनाइटेड ट्रेडर्स सिन्डिकेटका म्यानेजर महेन्द्र श्रेष्ठ हुनुहुन्छ। महेन्द्र सर, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर,
के छ, तपाईँहरूले यसपालि नाइमा यो अटो सोमा कुन कुन गाडीहरू प्रदर्शनीमा राख्नु भएको छ?
हामीले चाहिँ अब दुईवटा फरक मोडेलहरू चाहिँ ल्याएका छौँ यसपालि पनि, र फरक नै दुइटै नयाँ गाडी हो, दुइटै हामीले लन्च गरेका छौँ यसपालि चाहिँ। एउटा ऱ्याफो हाइब्रिड, एउटा चाहिँ नयाँ हाइलक्स।
हाइलक्समा के अपडेट छ अनि त्यसको प्राइसहरू के के कस्तो छ?
हाइलक्स चाहिँ अहिले धेरै वर्षको अन्तरालपछि चाहिँ अब लगभग 2007मा आएको हाइलक्स, त्यो मोडलदेखिको अहिले 2026मा आइपुग्यो भनौँ न। यत्रो मोडल लामो पछि चाहिँ नयाँ सेपमा फरक टाइपमा आएको छ। र यसको प्राइस चाहिँ अहिले 1 करोड 55 लाख छौँ। यो पनि इन्ट्रोडक्टरी प्राइस हो र यसमा पनि 3 लाख डिस्काउन्ट प्लस इन्सुरेन्स दिएको छौँ यो नाइमाभरिलाई मात्रै है। अनि नाइमाभरिलाई मात्रै पनि यो गाडी हेर्न पाइन्छ, फेरि हेर्नु पऱ्यो भने यसको 4 महिना लाग्छ। हजुर
त्यसपछिबाट हाम्रो अगाडि जुन यो ऱ्याप फोर छ नि नयाँ, यो हाइब्रिड गाडी हो, यसको अलिकति फिचरहरू अनि यसमा के छ नयाँ टेक्नोलोजी।
हजुर
अब हाइब्रिड भनेपछि पछिल्लो समयमा तपाईँहरूले नि सुरुमा लिएर आएर त्यसलाई चाहिँ नेपालमा परीक्षण गर्नुभयो र धेरैले यो गाडी बेचिसक्नु पनि भएको छ, चलिसक्नु पनि भएको छ। त्यो गाडी चाहिँ के छ, खास विशेषताहरू के छ,
हजुर। एक त यो फुल बडी चेन्ज भएर आएको छ, यो चाहिँ पहिलाको ऱ्याफोभन्दा यो पनि चेन्ज भएर आएको छ। र यसको खास विशेषता भनेको चाहिँ हाइब्रिड सिस्टम हो। हाइब्रिड सिस्टम चाहिँ वर्ल्ड वाइडै चलेको सिस्टम हो। अब नेपालमा चाहिँ अलिकति महँगो पर्ने भएर चाहिँ अब गभर्मेन्ट साइडबाट पनि भने जति छुट पाइएको छैन, नत्र यसले चाहिँ राम्रो मार्केट लिन्थ्यो होला। अब हाइब्रिड सिस्टममा चाहिँ पेट्रोल र मानव फ्युल र एउटा ब्याट्रीबाट चल्ने सिस्टम हो, जसले चाहिँ माइलेजलाई एक्स्ट्रा गेन गर्ने हो। यसले 18+ जतिको माइलेज दिन्छ। र यसमा चाहिँ अब ब्याट्री भएको हुनाले चाहिँ यसलाई चार्ज पनि गरिरहनु परेन, अरू जस्तो चार्ज गरिरहनु पर्दैन। र यसमा अरू फिचर्स भनेको चाहिँ पहिलाको भन्दा टोयोटा सेफ्टी सेन्स भनेर 4-5वटा एक्स्ट्रा आइटम पनि दिएछ पहिलाको भन्दा, जुन चाहिँ एडास सिस्टमहरू, लेन किपिङ सिस्टमहरू, अनि त्यसपछि ब्लाइन्ड स्पोट मोनिटरहरू, त्यसपछि ऱ्याडर क्रुज कन्ट्रोलहरू पनि दिएको छ यसमा चाहिँ एक्स्ट्रा। र मोबाइल अब चार्जिङहरू पनि एक्स्ट्रा दुईवटासम्म यिनीहरू पनि दिएको छ कम्पनीले चाहिँ।
यसको मूल्य चाहिँ कति तोक्नु भएको छ?
यसको 2 करोड 13 लाख रुपियाँ चाहिँ मूल्य रहेको छ। यसमा चाहिँ अहिले बुक गर्नेलाई चाहिँ 8 लाख रुपियाँसम्म डिस्काउन्ट पाइन्छ। र 8 लाख मात्र नभइकन र हाम्रो चाहिँ लकी ड्र मार्फत चाहिँ कन्याकुमारीमा ड्राइभ पनि हुँदैछ। यो चाहिँ डिसेम्बरको अन्तिमतिर होला। दुईजनालाई चाहिँ लकी ड्र मार्फत फ्रीमा लाने र प्लस कम्युनिटी ड्राइभमा चाहिँ सबैलाई नै दुईजनालाई चाहिँ कम्युनिटी ड्राइभ हाम्रो 1 नाइटको छ, त्यो चाहिँ पनि हामीले फ्रीमा गरेका छौँ।
अब यो हाइब्रिड भन्ने बित्तिकै हजुरले भने जस्तै इन्जिन र त्यसपछिबाट ब्याट्री दुइटै यसमा चल्ने भइहाल्यो। एकचोटि जुन पेट्रोल हालिसकेपछि यसको रेन्ज चाहिँ के कतिको यसले दिने रहेछ, के तपाईँहरूले टेस्ट गर्दाखेरि के पाउनुभयो?
अब हामीले टेस्ट गरेर हामीले कस्टमरको फिडब्याक लिँदाखेरि चाहिँ कोही 18 दियो भन्ने छन्, कोही 20 दियो भन्ने छन्, कोही 25 दियो भन्ने छन्, कोही कोहीले 12 पनि 15 पनि दियो भन्ने छन्। अब 12 15 चाहिँ कस्तो ठाउँमा दिन्छ भन्नाले यदि हामीले उकालो मात्रै ड्राइभ गरी आएको छौँ भनेदेखि चाहिँ यसले 12 दिन्छ, किनकि त्यसमा मोस्टली फ्युल खाने हुन्छ। ओह्रालो मात्रै जानेलाई 35 पनि दिन्छ फेरि। अब दुइटै मिक्स गर्दाखेरि 18 प्लसको माइलेज चाहिँ आउँछ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.